फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
नमस्ते सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ, घाम पानी नभनी जुन रवि दाईको रिहाईको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म चितवनदेखि लक्ष्मी सिग्देल। हुन त राजा मारिएको देश हो रवि दाई, त्रिशुलीमा मदन फालिएको देश हो रवि दाई। हजारौँ चुलीहरूको बलात्कार भए पनि फरक पर्दैन नेताहरूलाई, अपमान सहेर बाँचेको देश हो मेरो रवि दाई। परिवर्तन ल्याउन कहाँ सजिलो छ र यो देशमा सत्ता अपराधी टाँसिएको देश हो मेरो रवि दाई। हामी एकदमै शान्तिपूर्ण न्यायको लागि हामी आवाज उठाउँदैछौँ। जुन रवि दाईलाई फसाउन लागि छ, अनन्त षड्यन्त्र गरिएको छ, जाल झेल रचिएको छ, त्यसको रिहाईको लागि रवि निर्दोष छ भनेर हामी आम जनता चर्किएका छौँ, सडकमा उत्रिएका छौँ। तर प्रहरी प्रशासनले एकदमै हामीलाई काठमाडौँमा जुन मैले सपोर्ट देखेँ त्यसको लागि प्रहरी दाईहरूलाई मैले एकदमै सल्युट गर्न चाहन्छु। चितवनमा विभिन्न आमामाथि लठीचार्ज भयो, हिजो ग्यासहरू पनि प्रदान भयो भन्ने सुनेको छु। त्यो हामीलाई नहोस्, हामीलाई चाहिएको छ रविको रिहाईको लागि हामी माग गर्दैछौँ। त्यसैले हामी शान्तिपूर्ण न्यायको लागि सम्पूर्ण आम जनताहरू उर्लिनुपर्छ भन्ने मैले धारणा राखेको छु। सम्पूर्ण घरबाट छतमा हेर्दै बस्नुहुन्छ, घरमा फेसबुक, मोबाइल, ट्विटरमा हजुरहरूले पोस्ट गर्दैमा हजुर नेपाली जनता हुन सक्नु हुँदैन। तपाईँ साँच्चीकै नेपाली जनता हुनुहुन्छ भने आउनुहोस्, हामीसँगै सडकमा उत्रिउँ, यो न्यायको लागि हामी आवाज उठाउँ। त्यसैले सम्पूर्ण मैले महानुभावहरूलाई के भन्न चाहन्छु भने हामी साँच्चीकै देशभक्त हौँ भने हामी फसिरहेका जुन जालझेलको अवस्थामा रवि दाईलाई हामीलाई फसाउन खोजिरहेको छ, त्यसको लागि रिहाईको लागि हामीले एकजुट भएर आवाज उठाउनै पर्छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ एक एकजना मिलेर हजारौँ बन्न सक्छौँ भन्ने उसको लागि मैले अन्तमा के भन्न चाहन्छु, हामीलाई अरू चाहिँदैन, न्याय गर्न पाइँदैन। हामीलाई अरू चाहिँदैन, न्याय गर्न पाइँदैन। हामीलाई अरू चाहिँदैन, न्याय गर्न पाइँदैन। धन्यवाद।
3 बजे शालिग्राम प्रसादीको श्रीमतीले आएर जबरजस्ती किटानी चार्ज दिन लाउनु भएको छ हनुमान ढोकामा। यो राजनीतिकरण भइरहेको छ यहाँ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने पहिला राजचन्द्रको हत्या भयो, राजाले न्याय नपाएको देश हो, मदन भण्डारीले न्याय नपाएको देश हो, निर्मला पन्त बहिनीले न्याय नपाएको देश हो र यसरी नै रवि लामिछानेलाई फसाइँदैछ। हामी यसरी सडकमा नतात्यो भने, घर घरबाट नउठ्यो भने भोलि रवि लामिछानेलाई चितवनबाट अन्यत्र कहीँ लानेछ। त्यस कारणले भोलि म्याद पनि कुनै अरू जिल्लाबाट थप्दैछ। यो नालायक सरकारले नेपाली जनताबाट डराउँदैछ यो सरकार। त्यस कारणले हामी हाम्रो घर घरबाट र गाउँ गाउँबाट रवि लामिछानेको सत्य तथ्यको न्यायको लागि हामी आवाज उठाउन मात्र होइन, नेपाली हतियार खुकुरी घोचा बारुद र बच्चाहरू बोक्न तयार हुनुपर्छ। जबसम्म तयार हुँदैनौँ तबसम्म न्याय पाउँदैनौँ। त्यसै भन्दै यहाँ धेरै भन्दा पनि बोल्न भन्दा पनि हामी सत्य तथ्यको छानबिन हुनका लागि यो सडकमा आइरहेका छौँ। सम्पूर्ण नेपाल दाजुभाइहरूलाई फेरि पनि म के आह्वान गर्न चाहन्छु भने सत्य तथ्यको छानबिन नगर भनेका छैनौँ, छानबिन गर, एक प्राणीबाट नगर। दानबहादुर मल्लले बिहानै मात्र हिसाबले के अभिव्यक्ति दिनुभयो भने म होटलहरू छानबिन गर्न सक्छु र मलाई शङ्का लागेका व्यक्तिहरू कसैलाई छोड्दिनँ। अनि उहाँ चाहिँ कहाँको महाराजा हो, उहाँले हाम्रो घरका पैसा हार त्यो भन्ने, त्यो भन्नुको कारण राष्ट्रवादीहरूलाई अझ दबाउँछु भन्न खोज्दै हुनुहुन्छ। खबरदार, तपाईँलाई यहीँबाट चेतावनी दिन्छौँ, हामी राष्ट्रवादी युवाहरूले तपाईँले जेल त्यो मात्रै होइन, प्रत्येक घर घरमा जेल बनाउनुहोस् र हामीलाई थुन्नुहोस्, होइन भने तपाईँले न्यायलाई अन्याय गरेर पाउनु हुँदैन भन्दै धन्यवाद।
नेपाली जनताले न्याय पाउने अवस्था छैन। हामी त्यसको निमित्त तयार छौँ। अब हाम्रो न्यायको लडाइँ हुनेछ, न्यायको आन्दोलन हुनेछ। यो तेस्रो जनआन्दोलनको रूपमा परिणत हुने अवस्था यो नेपाल सरकारले सिर्जना नगरोस्। कार्यक्रम अगाडि बढाउने क्रममा कुमार बस्नेतज्यूलाई आफ्नो छोटो अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। आदरणीय मेरा प्यारा मित्रहरू र पत्रकार बन्धुहरू र यहाँ समाजसेवीहरू र सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट पशुपतिनाथले रविजीलाई जय गरोस् भन्ने चाहिँ आह्वान गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म आज यो स्टेजमा एउटा नागरिक समाज अथवा नागरिकको लागि चाहिँ अभियानकर्ता रहँदा रहँदै पनि म एडभाइजरको रूपमा चाहिँ यस ज्ञानेन्द्र शाहीको हरेक दिनको क्रियाकलापमा पनि म उहाँलाई पनि दिन प्रतिदिन ज्यान दिने मान्छे, आज म रविजीलाई पनि ज्यान दिनलाई म तयार भएर अगाडि आएको छु। आदरणीय जनसमुदायहरू, पुलिस प्रशासन पनि कुन्ने गिन्तीमा यो सरकारले उतार्दैछ। यदि यो सरकार असफल भइसक्यो, केपी सरकार भनेको अन्तिम प्रधानमन्त्री, जसरी म पञ्चायतकालको मरिचमान अन्तिम प्रधानमन्त्री थियो भने केपी शर्मा ओली पनि अन्तिम प्रधानमन्त्री हो भन्ने घोषणा गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, मैले के भन्न चाहेको छु भने यो देश भनेको फटा गुन्डा चोर लफङ्गा बलात्कारी चलाएको देश हो। त्यसो भएर मैले अब धेरै दिन छैन यो सरकारको आयु भने छोटिँदै गइसकेको छ। उहाँ भनेको चाहिँ आज प्रचण्डको बडीगार्ड भन्ने चाहिँ दानबहादुर, उहाँलाई पहिलो कारवाही गर्ने म जोरदारको साथ माग गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, तपाईँहरू सबको घर घरमा टोल टोलमा सिंहदरबार भनेको के हो भने स्थानीय 800 जना फटा गुन्डा चोरहरू बसेको ठाउँलाई स्थानीय निकायमा लगाएर डोजर सरकारहरूलाई प्रोत्साहित गरेर आफूले लुट्न माथि लुटे, अब तल पनि लुट्नुपर्छ भनेर यिनीहरूले चाहिँ गरेको छन्। त त्यसो भएर मैले के भन्छु भने दुवैजनाले चाहिँ हाम्रो यहाँ चाहिँ चाहे शालिग्राम होस् चाहे रविजीलाई पनि, यदि रविजीले गल्ती गरेछ भने दुई तिहाईको सरकारले कानुन संशोधन गरेर उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने माग गर्छु। होइन भने रविजी तुरन्त रिहाई हुनुपर्छ। पाइयो 5 दिनभन्दा माथि म्याद यदि थपियो भने त्यसको लागि म बलिदान जे पनि बलिदान दिन तयार छु भन्दै म दुई शब्दमा अन्त्य गर्छु। हस्त जय शम्भु, जय नेपाल।
आफ्नो पार्टीभन्दा माथि उठ्दै न्यायका निम्ति हजुरहरूको जो स्वस्फूर्त रूपमा यस आन्दोलनमा सहभागी भएको छु। आज हामीले पानीले गर्दाखेरि केही साथीहरू तितर बितर भए र आगामी दिनहरूमा जसरी रवि लामिछानेलाई एउटा षड्यन्त्र छ, यो देशमा अब कोही पनि स्वतन्त्र छैन, कसैको पनि सुरक्षित छैन, हरेक व्यक्ति यहाँ असुरक्षित छ। आज रवि लामिछाने जेल गएको छ, रवि लामिछाने जेल गएको होइन, एउटा न्याय जेल गएको छ। भोलि हामी पनि कुनै ठाउँमा भ्रष्टाचार भएको देख्दै गर्दा र त्यो ठाउँमा बोल्दै गर्दा हामी पनि यसै गरी जेल पस्ने अवस्था हुन सक्छ। त्यसैले साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले यो हाम्रो एउटा उखान छ, बाघले बाख्रो खाएको हामीलाई दुःख होइन, तर बाघ पल्केको दुःख हो। त्यसैले आज रवि लामिछाने जसरी भित्र गएको छ, भोलि हजारौँ न्याय प्रेमीहरूले, हजारौँ देशको बारेमा सोच्ने आम जनताहरूले त्यसरी नै एउटा जेलको कटघरामा उभिनुपर्ने अवस्था हुन्छ। त्यसैले हामीले यो सिस्टम र यस सरकारको यो एउटा अनैतिक गतिविधिहरूलाई अन्त्य गर्नका निम्ति हामीहरूले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ। यसका निम्ति हामी ज्यान दिन पनि तयार छौँ, गोली खान पनि तयार छौँ।
हामी पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकको वीर गोर्खाली हामी हिजो इतिहासको कालमा जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदाखेरिको सपूत गोर्खाली हामी आज यी दमन गर्ने यी भ्रष्टाचारी सरकार विरुद्ध मात्र होइन, पूर्ण सैन्यले पनि न्याय पाउनुपर्छ भनेर हामी यहाँ उपस्थित भन्नुभएका छ। जहाँसम्म लाग्छ हामीले बुझ्दै गर्दाखेरि तपाईँहरू यहाँ तमाम सबै भिडियो हेर्नु भइसकेको होला। त्यो भिडियोमा के वास्तविकता छ भन्ने कुरा तपाईँहरूलाई प्रश्न छ कि त्यो वास्तविकता उहाँलाई हत्या गरिएको जबरजस्ती भिडियो बनाएको हो कि होइन? तपाईँहरू भन्नुहोस्, हातमा हात राखेर जबरजस्ती यी सरकारका दलालीहरूले, यी भूमाफियाहरूले, यी बलात्कारीहरूले, यी भ्रष्टाचारीहरूले रविका साथी जो रवि र पुरासैनी भनेको म बारम्बार भन्दै गर्दै आएको छु, रवि र पुरासैनी भनेको एउटै सिक्काका दुईटा पाटा हुन् र एउटै रथका दुईटा पाङ्रा हुन्। यो भन्दै गर्दा मलाई डर छैन कि यो सरकारले मलाई गोली हानोस् कि म भन्न चाहन्छु आज पनि यस्तो झरीका मौसममा हामी तमाम राष्ट्रवादीहरू भिजेर रवि र पुडासैनीलाई न्याय दिनुपर्छ भनेर उपस्थित हुनुभएका छ। म यो आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि जुन काण्ड घटायो यसको रहस्यमय पनि ठुलो छ। हेर्नुहोस्, हिजो रवि र पुडासैनीले जुन निर्मला काण्डको पर्दाफास गर्नको निमित्त उहाँहरूले आफ्नो जुन पत्रकारिता गर्दै आउनुभएको थियो, जुन अभिव्यक्ति दिँदै आउनुभएको थियो, त्यो अभिव्यक्तिमा कुनै नेताका छोराहरू पर्छ भनेर, कुनै नेताको भाइहरू पर्छ भनेर एउटाले लर चितवनको नारायणघाटमा गरेर मार्ने काम गर्यो र जबरजस्ती भिडियो बनाएर शालिग्रामलाई अगाडि गन अथवा रडले हानेर जबरजस्ती भिडियो बनाएर एउटा रवि लामिछानेलाई फसाउने काम गर्यो। अब यसको विरुद्ध तपाईँ हामी उठ्ने कि नउठ्ने? यसको विरुद्ध गोली खान तयार हुने कि नहुने? म सरकारलाई च्यालेन्ज दिन चाहन्छु, यो भिडियोको आधारमा फेरि रविलाई थुन्सेको छ भने यस्तो कयौं भिडियो हामी बनाउन तयार छौँ। प्रचण्डको निमित्त यी भ्रष्टाचारी सरकारको विरुद्धमा हामी खुलेआम भिडियो बनाउँछौँ कि तपाईँले गरेर हामी मर्न बाध्य भयौँ कि तपाईँहरूले जनताले तपाईँहरूको साथ दिने कि नदिने। यति मात्र होइन, तपाईँहरू याद गर्नु कि हामी भन्दै आएका छौँ कि रवि पनि निर्दोष हुनुहुन्छ, पुडासैनीको पनि हत्या भएको छ। याद राख्नुहोस्, यो हत्या स्वयं सरकारले लुकमतै गर्दै आएको छ। हत्या पत्ता लगाउनको निमित्त हत्यारा कसले गरेको म यस टेलिभिजन र साथीभाइ मार्फत म भन्न चाहन्छु कि चितवनवासीमा जुन उत्साहजनक पूर्ण आन्दोलन भएको थियो, त्यो आन्दोलन शान्तिपूर्ण आन्दोलन भएको थियो। तमाम पत्रकारलाई हात लाउने एक गृहमन्त्रीका सरकारले कसरी हात लाग्यो, त्यो एसएसपीले कसरी आदेश दियो, निर्दोष पत्रकारलाई काम गरियो, त्यो निन्दनीयपूर्ण छ र हामी घोर भर्सना गर्न चाहन्छौँ। यति मात्र होइन, हस्पिटलमा छिरेर एउटा वृद्धमाथि नै लट्ठी प्रहार गर्ने तपाईँको मल्लले के गर्न खोजेको हो? एसपीलाई हामी च्यालेन्ज दिन चाहन्छौँ। त्यस्तो भयो भने पनि आन्दोलनको सिर्जना हुन्छ, अहिंसावादी आन्दोलन हुन तयार हुन्छ कि शान्तिपूर्ण आन्दोलनलाई दमन गर्यो भने हामी जस्तो युवा तपाईँहरूको माथि खनिन नपरोस्। जसरी माउरीको एउटा माउरी खनिँदाखेरि सारा रानो एउटा खनिँदाखेरि सबै माउरी खनिन्छ नि, त्यसरी राष्ट्रवादी शक्ति खनियो भने तपाईँहरू बच्नु हुँदैन। हामी गोली खान तयार छौँ। रविलाई पनि न्याय दिनुपर्छ र पुडासैनीलाई न्याय दिनुपर्छ भन्दै म बिदा हुन चाहन्छु। पनि पुडासैनीलाई पनि न्याय दियो। जय राष्ट्र, जय रवि, जय पुडासैनी।
धन्यवाद, धन्यवाद सामाजिक अभियन्ता नगेन्द्र देउजाज्यू। पक्कै पनि हो, आज रविको विषयमा रविलाई न्याय दिनुपर्छ, पुडासैनीलाई न्याय दिनुपर्छ भनेर चितवनमा शान्तिपूर्ण आन्दोलन गरिरहेका तमाम तपाईँ हामी जस्तै सच्चा नेपाली आमाका सपुतहरूले सडकमा आन्दोलनका कार्यक्रमहरू गरिरहँदा आज चितवनमा प्रहरीले दमन गरेको छ। त्यो दमन हामीलाई स्वीकार्य छैन। काठमाडौँका प्रहरीबाट हिजो सुर्खेतमा ज्ञानेन्द्र शाहीमाथि गरेको प्रहरी दमन पनि हामीले बिर्सेका छैनौँ। आज हिजो चितवनमा भएको पनि हामीले बिर्सेका छैनौँ। काठमाडौँका प्रहरीबाट केही सिक्न जरुरी छ। यो पानीमा पनि आज हामीलाई यसरी सुरक्षा दिनुभएको छ, उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व जेरी ताम्राकारज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म जेरी ताम्राकार र हामी यहाँ तपाईँलाई रत्नपार्कमा कुनै जादु देखाउन आएको होइन। हामी तपाईँहरूलाई कुनै यहाँ जादुको छडी पनि देखाउन आएको होइन। हामी इतिहासमा पहिलोपल्ट सत्यको लडाईँ, भ्रष्टाचार विरुद्धको लडाईँ, अत्याचार विरुद्धको लडाईँ लड्न तपाईँहरूलाई जनचेतना फैलाउन आएको हो। म 28 वर्षको युवा, राजनीतिक मैले गर्नु परेको छैन, तर देशको परिस्थितिले गर्दाखेरि म आज बाध्य भएको छु। रवि दाईसँग अस्ति भर्खरै मैले भेट्न जाँदाखेरि मैले त्यहाँ पनि भनेको थिएँ, रवि दाई तपाईँ त देशको प्रधानमन्त्री हुनुपर्ने मान्छे, तपाईँले अहिले भोटै मात्र गर्नु पर्यो भने पनि तपाईँले जित्नुहुन्छ दाई भन्दाखेरि उहाँले भन्नुभएको थियो, भाइ एक दिन आउँछ, त्यो समय आएपछि म अवश्य पनि प्रधानमन्त्री हुनेछु, तपाईँहरू धैर्य धारण गर्नु होला भन्नुभएको थियो। र आज यो घटना नघटेको भए रवि दाई अहिले पनि 24 न्युजै चलाएर बस्नुहुन्थ्यो, तर त्यो समय आज आएको छ। यहीँ पुलिस थानाबाट यहीँबाट हामीले रवि लामिछाने सरलाई अब प्रधानमन्त्री बन्नुपर्छ भन्ने पारित गर्नेछौँ, नारा लगाउनेछौँ र यसमा हामी सबै 3 करोड जनताले हामीलाई साथ दिनुहुन्छ भन्ने पनि आश गरेको छु। रवि दाईले को त रवि दाई भन्दाखेरि भ्रष्टाचार विरुद्ध एउटा बुलन्द आवाज कार्यक्रमको मार्फत बोल्ने रवि लामिछाने हो। प्रवासमा चेलीबेटी फस्दाखेरि सयौंको उद्धार गर्नेको नाम हो रवि लामिछाने। केपी शर्मा ओली प्रचण्ड हरेक यो भ्रष्टाचारी, हरेक यो देशद्रोही विखण्डनकारीहरूको लागि बुलन्द आवाज बोलेर 24 न्युजको मार्फतबाट सबै देशवासीको आवाज बनेर बोल्ने हो रवि लामिछाने। तपाईहरूले सबले साथ दिनुपर्छ। रवि लामिछानेलाई धेरै दिन राख्न पाउँदैन। बुढा सैनिकजीलाई अगाडिबाट हाम्रो एउटा शङ्का हो यो, अगाडिबाट पेस्तोल ताकेर बोल्न लगाइएको हो। रवि लामिछाने दाइले कहिले पनि त्यस्तो काम गर्नुहुन्न, मलाई विश्वास छ। आँखामा पनि अहिले एउटा जुम गरेर हेर्दाखेरि मान्छेको तस्बिर देखिरहेको छ। कुनै पनि मान्छेलाई तपाईँ सोच्नुहोस्, खुट्टामा कुनै पनि शरीरमा करेन्ट लगाएर दबाब दिएर रातभर टर्चर दिएर बारम्बार त्यो भिडियो एडिट गरेर बोल्छस् के बोल्दिनस् भनेर अत्याचार गरेर यो बक यो बक यो बोल भन्न लाउँछ भने त्यो बिचरा बाध्य भएर ज्यान बच्नको लागि उसले बोलेको छ। शालिग्रामजीलाई बलिको बक्रा बनाएको छ। यहाँ हाम्रो रवि लामिछाने सरलाई फसाउन पाउँदैन। त्यसैले अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि रवि सरको मात्र एउटा भनाइ थियो। हामीले सोधेको थियौँ रवि दाई, हामी युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, हामीलाई के उपदेश दिन चाहनुहुन्छ भन्दाखेरि रवि दाईको भनाइ थियो, इमान्दारिता, इमान्दारिता र सत्यको जित हुन्छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद।
सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.